फाइनल साथी, नेपाल र वेस्ट इन्डिज बीच भएको T20 सिरिजमा नेपाल च्याम्पियन त भयो। 3मा 2 म्याच नेपालले जित्न सफल भयो र एक म्याच वेस्ट इन्डिजले जित्न सफल भयो। तर नेपाल क्रिकेट टिमलाई कसैले बुझ्नै सकेको छैन कि नेपाल क्रिकेट टिमले साउथ अफ्रिका जस्तो टिमलाई पनि हराउन सक्छ, वेस्ट इन्डिज जस्तो टिमलाई पनि हराउन सक्छ, त्यो पनि 90 रनले। तर यो नेपाल क्रिकेट टिमको बारेमा चाहिँ कसैले पनि बुझ्न सक्दैन। जस्तै ठुलो टिमलाई पनि हराउन सक्छ, जस्तै कमजोर टिमसँग पनि हारिराखेको छ क्या। नेपाल क्रिकेट टिमको कुनै फिक्स नै छैन। नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज विरुद्ध खेल्दा पहिलो म्याचमा 19 रनले, त्यसै गरी दोस्रो म्याचमा 90 रनले जितेको। तर त्यही वेस्ट इन्डिजको टिमसँग आज नेपालले एकदम लाज मर्दो तरिकाले हारेको छ कि एउटा पनि विकेट लिन सकेन र 10 ओभरमै म्याच खतम भयो के। यति नराम्रो गरी चाहिँ नेपालले इन्डियाको मेन टिमसँग नि खेलेको छ, त्योसँग पनि यसरी हारेको थिएन। पाकिस्तानको मेन टिमसँग खेलेको छ, उसँग नि यसरी हारेको छैन। त्यसै गरी साउथ अफ्रिकासँग पनि 1 रनले हारेको थियो। तर यस्तो नराम्रो गरी एउटा पनि विकेट लिन नसक्ने गरी 10 ओभरमै म्याच सक्ने गरी चाहिँ यसरी चाहिँ नेपालले कहिल्यै पनि हारेको थिएन। यो हामीहरू कसैले पनि सोचेको थिएन कि वेस्ट इन्डिज जस्तो टिममा चाहिँ 3 म्याचमा 2 म्याच नेपालले जितेर सिरिज जित्छ भन्ने थाहा थिएन। नेपाल क्रिकेट टिमले टक्करले खेल्छ, केही एक्सपिरियन्स हुन्छ, एउटा म्याच जित्छ नै जित्छ। कुनै टाइममा वेस्ट इन्डिज क्रिकेट टिम भनेपछि अस्ट्रेलिया इन्डिया डराउँथ्यो, किनभने उसले 11 प्लेयरमा 11वटा नै अलराउन्डर राखेको हुन्थ्यो वेस्ट इन्डिजले। नेपाल क्रिकेट टिमले आजको म्याच जित्नुपर्छ भन्ने थिएन क्या, तर एउटा टक्करले चाहिँ नेपाल क्रिकेट टिमले खेल्नै पर्थ्यो। एउटा पनि विकेट लिन सकेन क्या। हिजो चाहिँ हाम्रो आदिल आलमले 4वटा विकेट लिएको मान्छेले आज एउटा पनि विकेट लिन सकेन। सोमपाल कामीले नि एउटा पनि विकेट लिन सकेनन्। 10 ओभरमा म्याच खलास। नेपाल क्रिकेट टिमको हिस्ट्रीमा कहिल्यै पनि नेपाल क्रिकेट टिमले यति नमजालेर यति खराब पर्फर्मेन्स कहिल्यै पनि गरेको थिएन क्या। नेपाल क्रिकेट टिमले इन्डिया जाँदा पनि राम्रो पर्फर्मेन्स गरेको थियो, टक्कर लिएर खेलेको। त्यसै गरी पाकिस्तान जाँदा पनि पाकिस्तानको मेन टिमसँग पनि राम्रो टक्करले खेलेको थियो। त्यसै गरी 2024 वर्ल्ड कपमा साउथ अफ्रिका जस्तो टिमसँग टक्करले खेलेको थियो, बङ्गलादेश जस्तो टिमसँग टक्करले खेलेको थियो। तर आज नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजसँग दुईटा सिरिज लगातार जितेपछि तेस्रो म्याचमा चाहिँ यति नराम्रो पर्फर्मेन्स कि हिजो यही हाम्रो नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजलाई 90 रनले हराउँदाखेरि मलाई सपना जस्तो लागेको थियो। वेस्ट इन्डिजले 10 ओभर 0 विकेटले हामीहरूलाई जित्दाखेरि त मलाई सपना जस्तो लागेको छ कि यो मैले पत्याउनै सक्दिनँ, तर साँचो यही नै हो। नेपाल क्रिकेट टिमले आज एकदमै नराम्रो गरी हार्यो। जे भए पनि नेपाल क्रिकेट टिमलाई धेरै धेरै बधाई छ, हामीहरूलाई पनि बधाई छ क्रिकेट फ्यानहरूलाई। नेपालले वेस्ट इन्डिजको मेन टिमलाई हराएर चाहिँ ट्रफी लिएर नेपाल जानु भनेको हाम्रो लागि ठुलो कुरा हो। त्यही वेस्ट इन्डिजको ए टिम नेपाल आएर नेपालबाट ट्रफी वेस्ट इन्डिज लिएर गएको थियो केही समय अगाडि, तर अहिले मेन टिमबाट चाहिँ हामीले ट्रफी खोसेर नेपाल लिएर जाँदैछौँ। यो एकदमै खुसीको कुरा हो। आज एकदम नराम्रो गरी हारे पनि ठिकै छ। आउने दिनहरूमा अब नेपाल क्रिकेट टिमको वर्ल्ड कप क्वालिफायर चलिरहन्छ ओमनमा थाहा हुन्छ नेपाल क्रिकेट टिमले कस्तो खेल्दो रहेछ भनेर। नेपाल क्रिकेट टिमको लागि जुन म्याच पनि एकदमै इम्पोर्टेन्ट छन्, जुनै म्याच पनि जस्तै टिमसँग पनि नेपालले जित्नै पर्ने हुन्छ, किनभने ओडिआईमा 8वटा म्याच बाँकी छन्, 8वटामा 8वटै जित्नुपर्ने हुन्छ हामीहरूलाई 2027 ओडिआई वर्ल्ड कप खेल्नको लागि। नेपाल क्रिकेट टिमको लागि जुनसुकै म्याचहरू पनि इम्पोर्टेन्ट छन्, जुनसुकै म्याच आए पनि नेपालले जित्नै पर्ने हुन्छ 2026 वर्ल्ड कप क्वालिफायरको लागि। र च्याम्पियन भएर नेपाल क्रिकेट टिम क्वालिफायर भयो भने मात्रै नेपाल क्रिकेट टिम टेस्ट नेसनको लागि तयार हुनेछ।